मोरङको सुनवर्सी नगरपालिका वडा नम्बर 1 शुक्रवारेमा रहेको ऐतिहासिक र धार्मिक कमलपोखरी संरक्षणको अभावमा अतिक्रमित हुने सम्भावना बढ्दै गएको स्थानीयले चिन्ता व्यक्त गरेका छन्। कमल पोखरीको संरक्षणका लागि विगतमा स्थानीयले प्रयास गरे पनि राज्य तहबाट कुनै प्रयास नथालिएकाले स्थानीयले गुनासो गरेका हुन्। मङ्गलसिंह माध्यमिक विद्यालय अन्तर्गत रहेको कमलपोखरी करिब 7 बिघा क्षेत्रफलमा फैलिएको छ भने पोखरी वरिपरिको जग्गाको नाप जाँच नभएकाले अतिक्रमित भएको बताइएको छ। उक्त पोखरीलाई पर्यटकीय गन्तव्य बनाउन सकिए आम्दानीको स्रोत बन्न सक्ने र संरक्षण पनि हुने सुनवर्सी नगरपालिकाका मेयर श्याम प्रसाद राजवंशीले बताउनुभयो। किराँत धर्मावलम्बीहरूको साकेलाथान समेत रहेको कमलपोखरी क्षेत्रको संरक्षणका लागि कोशी प्रदेश सरकारले चालु आर्थिक वर्ष 81/82मा करिब 27 लाख रुपियाँ छुट्याएको छ। यस क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउने गरी योजना बनाउनु पर्ने र यसका लागि करिब 5 करोड रुपियाँ लाग्ने कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले बताउनुभयो। अति सुन्दर र मनमोहक देखिने कमलपोखरी क्षेत्र नजिकको गन्तव्य भएर पनि ओझेलमा परेकोले संरक्षण र सौन्दर्यकरण गर्न तीनवटै सरकारले पहल लिनुपर्ने आवश्यकता देखिएको स्थानीयहरूको भनाइ छ।
बिचमा हामीले यो मन्दिर बनाउने अनि मन्दिरसम्म जाने आउने अब पुल बनाउने अनि वरपर घेराबेरा गर्ने, बोट बिरुवा लगाउने, यसलाई ब्युटिफिकेसन गर्ने, ठाउँ ठाउँमा पिकनिक स्पोट बनाउने हाम्रो उद्देश्य छ।
यसको संरक्षणको लागि एउटा चाहिँ अब गुरु योजना तयार गरेर बृहत यसलाई चाहिँ संरक्षण गर्नुपर्ने जरुरी छ। यो यहाँको ऐतिहासिक र पर्यटकीय आन्तरिक पर्यटक क्षेत्रको रूपमा यसलाई विकास गर्ने हामीले लक्ष्य लिएका छौँ। प्रदेशले अहिले चाहिँ 27 लाख एराउन्ड यसको संरक्षणको लागि बजेट विनियोजन गरेको छ, तर यो पर्याप्त छैन।